नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, सार्वजनिक सेवा प्रवाह सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधि पनि प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, हामी स्थानीय तहको सुशासनको अवस्था, विकास निर्माणमा भइरहेको गुणस्तरीयता र सेवा प्रवाहमा भइरहेको छिटो छरितो र पारदर्शिताको विषयमा पनि कार्यक्रममा सामग्री प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा हामी इलाम नगरपालिका आइपुगेका छौँ। इलाम नगरपालिकाको सेवा प्रवाह कस्तो छ, विकास निर्माणमा गुणस्तरीयता कतिको कायम गरिएको छ र अन्य विविध पक्ष र पाटाहरूसँग जोडिएर हामी इलाम नगरपालिकाको सुशासनको अवस्थाका बारेमा आज कुराकानी गर्न गइरहेका छौँ। दर्शकवृन्द, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पछिल्लो समय उजुरी बढिरहेका छन्। त्योमध्ये पनि सबैभन्दा धेरै उजुरी स्थानीय तहका छन्। स्थानीय तहका उजुरीहरू बढ्नुको कारण के हो? किन स्थानीय तहका उजुरीहरू बढिरहेका छन्? स्थानीय तहबाट हुने सेवा प्रवाह, विकास निर्माणमा गुणस्तरीयता कायम भएन, छिटो छरितो भएन अथवा सेवाग्राही मैत्री सेवा प्रवाह हुन सकेन। के कारणले गर्दा स्थानीय तहका उजुरीहरू बढिरहेका छन्? त्यसै गरेर कतिपय स्थानीय तहहरूले फेरि उदाहरणीय काम पनि गरिरहेका छन्। कसरी सम्भव छ उदाहरणीय काम गर्न स्थानीय तहमा? यस्तै अभ्यास र अनुभवहरू कार्यक्रम सुशासन सवालमा हामी समावेश गर्दै आइरहेका छौँ। आज इलाम नगरपालिकाले अपनाएको सुशासन स्थापित गर्नका लागि अपनाएको विधि र त्यस्तै गरेर इलाम नगरपालिकाले प्रवाह गरिरहेको सेवा कस्तो छ भनेर सेवाग्राहीसँग सोधिएका केही प्रश्न र इलाम नगरपालिकाको विकास निर्माण, सेवा प्रवाह र समग्र इलाम नगरपालिकाको सुशासनको अवस्था लिएर हामी उपस्थित भएका छौँ। अब प्रस्तुत छ सोही सामग्री। सरकारी र सार्वजनिक निकायमध्ये सबैभन्दा बढी सेवाग्राही जाने र सेवाग्राहीको नजिकको सरकारका रूपमा स्थानीय तह रहेका छन्। स्थानीय तहले प्रवाह गर्ने सेवाका आधारमा आम नागरिकले सरकारी र सार्वजनिक निकायसँगै सरकारी सेवा प्रवाहको अवस्थाका बारेमा धारणा बनाइरहेका हुन्छन्। अहिले 753वटा स्थानीय तहले नागरिकहरूलाई अधिकांश सेवाहरू आफ्नै पालिकाबाट प्रवाह गरिरहेका छन्। स्थानीय तहको सेवा प्रवाह र यसको प्रभावकारिताका बारेमा बुझ्न हामी विभिन्न स्थानमा पुग्ने क्रममा आज इलामको इलाम नगरपालिका पुगेका छौँ। इलाम नगरपालिकाले आफ्ना सेवाग्राहीहरूलाई गुणस्तरीय सेवा दिने र आफ्ना सेवाहरूलाई गुणस्तरीय बनाउन अनलाइन प्रणालीमा आधारित सेवा प्रवाह गर्दै आएको र सेवाग्राहीका गुनासो तत्काल सुनवाईको व्यवस्था मिलाएको समेत बताएको छ।
हामीले सेवा प्रवाह गर्ने सवालमा हामीले पनि सबै कुरा हेरेर गर्नुपर्ने हुन्छ र सेवा प्रवाहकै सन्दर्भमा हामीले सुशासन दिने सन्दर्भमा हामीले पारदर्शिताका कुराहरूमा र गुणस्तर चाहिँ योजनाहरू निर्माण गर्ने कुराहरूमा हामीले सुरुका दिनबाट नै यो कुरालाई मनन गरेर हामीले सेवाग्राहीहरूलाई समयमा चाहिँ उहाँहरूको चाहिँ कामहरू सहज ढङ्गले सम्पादन गर्नको निमित्त समस्या परेमा, विलम्बमा हुन गएमा हामीले तपाईँहरूलाई मेयरलाई प्रत्यक्ष रूपमा चाहिँ सम्पर्क गरेर तपाईँको सेवा प्रवाहलाई सुचारू गर्न सक्नुहुन्छ। त्यस्तै सूचना अधिकृतलाई समेत तपाईँहरूको चाहिँ कुनै गुनासो छ भने सेवा प्रवाहमा चाहिँ कुनै पनि फाँटमा चाहिँ समस्याहरूसम्म त्यो समस्याहरू चाहिँ तपाईँहरूले चाहिँ अवगत गराएर त्यहाँबाट चाहिँ सुचारू गराउन सक्नुहुन्छ भन्ने कुरा छ। र यो विषयमा हामीले सेवाग्राहीहरूलाई चाहिँ चाँडोभन्दा चाँडो छिटो छरितो सेवा प्रवाह गर्नको निमित्त र उहाँहरूको सेवालाई कति पनि विलम्ब नगर्ने मनसायले हामीले 12वटा वडा छ इलाम नगरपालिकामा, 12वटा वडाबाट हामीले अनलाइन सबै त्यो सिस्टमहरू चाहिँ डेभलप गरेर सेवा त्यस मार्फत पनि हामीले दिइरहेको अवस्था छ। र गुणस्तरकै कुरामा हामी अब त्यसलाई चाहिँ अनुगमनका पाटामा उपमेयरले स्थानीय तह सरकार सञ्चालनको ऐनमा व्यवस्था भएअनुसार चाहिँ उपमेयरले गएर चाहिँ त्यो गुणस्तर हेर्न पर्ने हुन्छ, प्राविधिक समेत लिएर गएर। त्यसमा चाहिँ उपमेयर मात्रै होइन, मेयरले पनि त्यो निर्माणको कार्यहरूको गुणस्तर मापनको निमित्त चाहिँ त्यसलाई निगरानी गर्ने, त्यसलाई अध्ययन गर्ने, प्राविधिक रूपबाट चाहिँ प्राविधिकसँग बसेर छलफल गरेर कुराकानी गरेर त्यसलाई चाहिँ निर्माण गर्ने कार्यलाई हामीले सुचारू गरेको कुरा जानकारी गराउन चाहन्छु।
धेरै स्थानीय तहहरूले गर्ने कामका विषयमा आउने उजुरी र गुनासो हुन्। उपभोक्ता समिति मार्फत भएका काम प्रभावकारी एवं गुणस्तरीय भएनन्। उपभोक्ता समिति मार्फत गर्ने कामलाई गुनासो रहित बनाउन आफूहरूले अधिकतम प्रयास गर्दै आएको नगर प्रमुख केदार थापाले बताउनुभयो।
अहिले जनशक्तिको अभाव छ, चाहिँ उपभोक्ता समिति बन्छ, तर के छ भने एउटा प्र्याक्टिसमा के आयो भने यो नयाँ टेक्नोलोजीहरूको आविष्कारले चाहिँ अब जस्तो बाटाघाटा चाहिँ खन्ने कुरामा चाहिँ तपाईँको इभन एउटा बिल्डिङ चाहिँ वार्डमा बन्दैछ भने पनि त्यसको चाहिँ तपाईँको फाउन्डेसन खन्नको निमित्त मेसिनै प्रयोग गरिन्छ। त्यसको पनि जटिलता छ, समस्या छ। त्यो के भने जनशक्ति, एउटा त जनशक्तिको अभाव हो, म भन्दैछु जनशक्तिको अभाव पनि हो। र हामीले मेसिन प्रयोग गर्दाखेरि त्यसलाई के छ भने त्यो मेसिनले गर्ने काम र जनशक्तिले गर्ने काम चाहिँ त्यो इस्टिमेटमा चाहिँ जस्तो चाहिँ त्यसलाई प्राविधिक हिसाबले त्यही चाहिँ मेजरमेन्ट गरेर त्यसको रेट राखिएको हुन्छ। मेसिनले चाहिँ यता मेन्युअलको हिसाब गरेर मेसिनले चाहिँ खन्ने हो भने त त्यसले त त्यो त फरक पर्छ आर्थिक हिसाबले। त्यो हुनाले मेसिनले खन्ने हो भने कसरी खन्ने चाहिँ त्यसको कसरी चाहिँ मेसिनको चाहिँ मापदण्ड राख्ने भन्ने चाहिँ एउटा मेजरमेन्ट प्राविधिक हिसाबले गरेर त्यसरी राखेको हुन्छ। त्यो हुनाले त्यस्तो फरक पर्दैन। सकेसम्म हामी के गर्छौँ भन्दाखेरि लागत सहभागिताको रूपमा चाहिँ काम गर्ने कुरालाई कडाइका साथ हामीले त्यो बेहोर्नुपर्छ भनेर उपभोक्तालाई चाहिँ सहजीकरण गर्ने काम पनि हामी गर्छौँ।
अहिले स्थानीय तहमा शिक्षाको सम्पूर्ण अधिकार पुगेको छ। शिक्षक नियुक्ति, विद्यालय व्यवस्थापन समितिको गठन लगायतमा पालिकाका जननिर्वाचित प्रतिनिधिहरूको मनमानी भयो भन्ने गुनासो पनि आउने गरेका छन्। यसप्रति पालिका सचेत रहँदै क्षमताका आधारमा शिक्षा क्षेत्रका निर्णय गर्दै आएको नगर प्रमुख थापाले दावी गर्नुभयो।
आस्थाको हिसाबले चाहिँ मान्छेले आफ्नो चाहिँ नजिकका मान्छेहरू चाहिँ विद्यालय व्यवस्थापनमा ल्याउने, उपभोक्ता समितिमा ल्याउने त्यो चलन होला। तर मैले के भन्छु भने र यो नगरपालिका को चाहिँ नि मेरो आफ्नो चाहिँ नि ओपिनियन के छ भने समाजमा शिक्षा राम्रा बुझेका व्यक्तिहरू, जसले चाहिँ आस्थाको रूपबाट होइन, शिक्षा राम्रा बुझेका व्यक्तिहरू, त्यसले गुणस्तर शिक्षा निर्माण गर्नको निमित्त र विद्यालय सञ्चालनका प्रक्रियाहरूलाई चाहिँ बुझेका व्यक्तिहरू, त्यस्ता व्यक्तिहरूलाई ल्याएर मात्रै स्कुल चाहिँ राम्रोसँग सञ्चालन हुनसक्छ, त्यसले गुणस्तर स्तरीयता पनि कायम गर्न सक्छ भन्ने मेरो मानसिकता छ। त्यो हुनाले अहिले तपाईँले भनेको कुरा जुन प्रश्न उठाउनु भएको छ यो चाहिँ प्रचलनमा आएका कुराहरू होला। यो परम्परागत रूपमा चाहिँ पालिका स्तरका चाहिँ प्रमुखहरूले गरेका काम कुरा होलान्। तर के छ भने मेरो सिद्धान्त चाहिँ यो इलाम नगरपालिकाको चाहिँ मुख्य सिद्धान्त के हो भन्दाखेरि क्षमतावान व्यक्ति र राजनीतिक आग्रह पूर्वाग्रहभन्दा पनि चाहिँ फरक हिसाबले त्यो व्यक्तिलाई ल्याए मात्रै हामीले कुनै पनि कुरामा चाहिँ उपलब्धि हासिल गर्न सक्छौँ र त्यो हामीले गरेको कामको परिणाममुखी चाहिँ रिजल्ट पनि आउँछ भन्ने मलाई लाग्छ।
हरेक पालिकाले आफ्नो कार्यक्षेत्रभित्र रहेका किसान र कृषि क्षेत्रको विकास र विस्तारका लागि अनुदान प्रदान गर्दै आइरहेका छन्। कृषि क्षेत्रको अनुदानमा अनियमितताका विषयमा पनि प्रश्नहरू उठिरहन्छन्। यसबारेमा इलाम नगरपालिकाले विशेष ध्यान दिँदै विशेष व्यवस्था गर्दै आएको नगर प्रमुख थापाले दावी गर्नुभयो।
मैले कृषि पेसा गर्नेहरू चाहिँ कसरी कुन कुन पेसा कृषि पेसा गरेका छन् त्यो राम्रो मैले पालिकाभित्र त के म जिल्लामै सबै कुरा चाहिँ नि को कुशल कृषक हो, उसले कस्तो किसिमको कृषि कर्म गरेको छ त्यो सुझबुझ म राख्ने मान्छे हो। त्यो हुनाले चाहिँ हामीले अनुदान दिँदा यहाँ के छ भने जो व्यावसायिक हिसाबले कृषिमा लागेको छ, जसको आर्थिक जीवनस्तर कमजोर छ, त्यस्ता व्यक्तिहरूलाई जसले उद्यमशीलता र उद्योगलाई राम्रो बुझेको छ, उद्योग धन्दा सञ्चालन गरेको छ, त्यस्तो व्यक्तिहरूलाई चाहिँ हामीले छनौट गरेर त्यो चाहिँ दिने हाम्रो चाहिँ एउटा नीति भएको हुनाले यसमा चाहिँ तपाईँले भने बमोजिम जस्तो झोलामा सबै प्याड बोकेर हिँड्ने, स्टाम्प बोकेर हिँड्ने, सबै गर्ने र चाहिँ टाठाबाठा भनौँ जो चाहिँ राजनीतिक पहुँचको हिसाबले चाहिँ अब पहुँच राख्ने व्यक्तिहरू गएर चाहिँ भलाकुसारी गर्ने चाहिँ अपवित्र हिसाबले चाहिँ सम्बन्ध कायम गरेर चाहिँ उसले अनुदानहरू लिने, यस्तो चाहिँ प्रक्रियाबाट, यो तरिकाबाट कृषि उत्पादन हुन सक्दैन। कृषकहरूले चाहिँ नि चाहे अनुरूपको उपलब्धि हासिल गर्न सक्दैनन्। तपाईँले राम्रोसँग बुझ्नुहोस्, फेरि पनि तपाईँ यहाँ चाहिँ नि अर्को वर्ष पनि आउनुहोला, तपाईँको निरन्तरता होला, तपाईँले अन्य बाहिर गएर पनि बुझ्नुहोला। चाहिँ यो जति पनि कृषि अनुदान हामी दिन्छौँ त्यो अनुदान जो भिक्टिम छ, जसले कृषि चाहिँ कर्म गरेको छ, त्यस्ता व्यक्तिहरूलाई चाहिँ अझ उत्साह र प्रेरणा दिने गरी चाहिँ हामीले त्यो व्यक्तिहरूलाई मात्रै दिन्छौँ।
नगरपालिका र यसको कामका बारेमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका विभिन्न निकायहरूबाट पालिकालाई आवश्यक कारबाही गर्ने, लेखी पठाउने लगायतका जिम्मेवारी र दायित्व तोकेर पठाउने गरिएको छ। यस्ता विषयमा पालिकाले उच्च महत्त्व दिँदै गाम्भीर्यताका आधारमा कार्य सम्पादन गर्दै आइरहेको छ। नगर प्रमुख थापाले आफ्नो कार्यकालमा भ्रष्टाचार र अनियमितता हुन नदिने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ।
हामीले सुशासनको सन्दर्भमा सेवाग्राहीहरूलाई सहज ढङ्गले उहाँहरूको सेवा प्रवाह गर्छौँ, यो मेरो प्रतिबद्धता भयो। त्योदेखि बाहेक भ्रष्टाचारका कुराहरूमा चाहिँ हामीले आर्थिक नियमभित्र बसेर पारदर्शी ढङ्गले हामीले काम गर्छौँ त्यो कुरा। र तपाईँलाई मैले अर्को कुरा पनि अहिले सम्झेँ, जस्तो फजुल खर्चहरू न्यूनीकरण गर्ने सन्दर्भमा हामीले के गरेका छौँ भने अहिले तेलकै विषयमा बढी प्रश्न तेलको विषयमा चाहिँ आउँछ। अहिले तपाईँहरूले चाहिँ तल लेखामा गएर पनि बुझ्नुहुन्छ, कम्पेरिटिभली यो र अघिल्लो वर्षहरूमा तेलमा आउने खर्चहरूमा त्यो कम्पेरिजन पनि गर्न सक्नुहुन्छ। हामीले GPS system लागू गरेका छौँ। अच्छा, GPS system अब आज तेल चाहिँ भरेको चाहिँ कति लिटर भर्यो, त्यो गाडी कहाँ कुदिरहेछ, हामी त्यो गुगलबाट चाहिँ देख्न पाउँछौँ, गुडेको छ कि छैन, बसिरहेछ कि कति कन्ज्युम भएको छ तेल, त्यो GPS system छ। त्यो GPS सिस्टमबाट हामीले त्यो ढङ्गले पारदर्शी ढङ्गले चाहिँ हामीले खर्चको मितव्ययता अपनाएको कुरा तपाईँलाई अनुरोध गर्न चाहन्छु। त्योदेखि बाहेक के छ भने हामीले 5 वर्षको निमित्त नागरिकहरूसँग उत्तरदायी बनेर हामी काम गर्छौँ भनेर हामीले प्रतिबद्धता जाहेर गरेका छौँ। तर नागरिकहरूको सामान्य उनीहरूका चाहिँ आवश्यकताहरू, उनीहरूको चाहिँ समस्याहरूलाई हामीले सम्बोधन गर्ने गरी हामीले काम गर्नुपर्छ, त्यो हाम्रो कर्तव्य हो। त्यो हुनाले हामीले कमिटमेन्ट गरेका कुराहरू, उनीहरूलाई सेवा प्रवाहमा दिने कुरामा सहजीकरण गर्ने कुरा, सुगमता दिने कुरा, त्यसपछि चाहिँ पारदर्शी ढङ्गले काम गर्ने कुरा चाहिँ अब हरेक क्षेत्रमा चाहिँ तपाईँ कृषिमा, पर्यटनमा, शिक्षामा, स्वास्थ्यमा, पूर्वाधारको क्षेत्रमा हामीले जुन कामहरू गरिरहेछौँ त्यो चाहिँ नेपाल सरकारको आर्थिक नियम र विनियमभित्र बसेर र कार्यविधि चाहिँ बनाएर चाहिँ हामीले काम गरिरहेको अवस्था छ।
अहिले पालिकाको सेवा वडा तहमा पुगिसकेको छ। यसै कुरालाई ध्यानमा राख्दै इलाम नगरपालिकाले आफ्ना सेवाहरूलाई विकेन्द्रित गर्दै सूचना प्रविधिमा आधारित बनाएको प्रमुख प्रशासकीय अधिकृत गणेश कुमार खड्काले बताउनुभयो।
हाम्रो कार्यक्षेत्रभित्र पर्ने अधिकांश सेवाहरू जस्तो दैनिक सेवाहरूलाई हामीले वडामा नै विकेन्द्रित गरेका छौँ। त्यहाँ चाहिँ राजस्व लिनेदेखि व्यवसाय दर्ता गर्नेसम्मका अधिकांश सेवाहरू त्यहाँबाट हामीले विकेन्द्रित गरेका छौँ र छिटो छरितो सेवा प्रवाहको लागि मुख्य रूपले हामीले प्रविधिलाई उपयोग गर्दै जाने रणनीति लिएका छौँ। सोअनुसार अधिकांश राजस्व असुलीहरू हामीले ई पेमेन्ट, ई सेवा, खल्ती लगायतका एप्सहरू मार्फत गर्ने व्यवस्था गरेका छौँ। त बेला बेलामा कर्मचारीहरूलाई नयाँ एप्सहरूको बारेमा, नयाँ सफ्टवेयरको बारेमा प्रशिक्षण दिने पनि गरेका छौँ र प्रविधिलाई उपयोग गर्ने क्रममा नै हामीहरूले नगरपालिकाले गर्ने अधिकांश दर्ता चलानीदेखि लिएर योजना व्यवस्थापन, नक्सा पास, राजस्व असुली, सिफारिस प्रदान गर्ने कार्यहरूदेखि लिएर हामीले परिचयपत्र, अपाङ्गता लगायतका ज्येष्ठ नागरिक अपाङ्गता, ज्येष्ठ नागरिक परिचयपत्र लगायतका सेवाहरू चाहिँ सफ्टवेयर मार्फतै गर्ने भनेर हामीले तयारीको अन्तिम चरणमा अहिले प्रशिक्षणको क्रममा छौँ हामी। यसरी सेवा प्रवाहको जुन लागत र दूरीलाई चाहिँ हामीले न्यून गर्ने रणनीति लिएका छौँ।
देशका सबै पालिकामा रहेको एउटा समस्या हो आयोजनाहरू टुक्रे हुने, अर्थात् साना साना आयोजनाहरूका लागि बजेट विनियोजन गर्नुपर्ने। विकास निर्माणमा गुणस्तरीयता कायम गर्न नसक्नु र प्राविधिक शाखामा कर्मचारी कम हुनुले पालिकाको काम प्रभावकारी बन्न नसकेको प्रमुख प्रशासकीय अधिकृत खड्काले बताउनुभयो।
साना साना टुक्रे आयोजनाहरूमा बजेट वितरणको समस्या यहाँ पनि छ। त्यसले गर्दा हाम्रो प्रशासनिक लागत समय बढ्ने भयो हैन, त्यो अवस्था छ। र जुन चाहिँ नगरपालिकाको कार्य जिम्मेवारीको गहनता र आयतन छ, सो बमोजिमको सो पदको र सो अनुसारको अनुभव भएको भनौँ न क्षमता भएको जनशक्तिको अभावै छ। जस्तो शिक्षा भयो, सहकारी भयो हैन, इभन स्वास्थ्य क्षेत्रहरूमा त्यो किसिमको प्राविधिक शाखामा जनशक्तिको अहिले पनि हामीले अभाव बेहोरिरहेका छौँ। र मुख्यतः अब नगरपालिकाको स्रोत, आन्तरिक स्रोत र जुन माथिबाट आउँछ राजस्व बाँडफाँड र अनुदानबाट, त्योबाट मात्रै चाहिँ हामीले देखिने किसिमको एउटा मेगा प्रोजेक्ट वा आयोजनाहरू चाहिँ थाल्न सक्ने गरेको हाम्रो वित्तीय क्षमता छैन। त्यसको लागि हामीले प्रदेश सरकार वा केन्द्र सरकारसँगै मुख ताक्नुपर्ने अवस्था पनि छ। र अरू अन्य कुराहरू त ठिकै नै छ, कर्मचारीहरूको अब कार्य सम्पादन। अर्को कुरा वडामा जुन चाहिँ हामीले विकेन्द्रीकरण गऱ्यौँ विभिन्न कार्य जिम्मेवारीहरू, सो बमोजिम यथेष्ट जनशक्ति नभएको र अलिकति कार्यबोझ अपेक्षित रूपमा हामीले घटाउन सकिरहेको अवस्था छैन। त्यसलाई हामीले सूचना प्रविधिको प्रयोगद्वारा चाहिँ हामीले घटाउने प्रयास गरिरहेका छौँ। अन्य खासै चुनौतीहरू यो नगरपालिकामा देखिँदैन।
सेवा प्रवाह र विकास निर्माणमा पालिकाले गरेको कामका बारेमा हामीले जननिर्वाचित प्रतिनिधि र कर्मचारीबाट केही जानकारी लिएपछि हामीले सेवाग्राहीलाई सोधेका छौँ, इलाम नगरपालिकाको सेवा तपाईलाई कस्तो लाग्यो?
मेरो चाहिँ घर नक्सा पासको सम्पन्नता लिनको लागि म नगरपालिका आएको। पटक पटक आइराखेको छु म, धेरै पटक भयो पहिलादेखिकै पनि। त्यसले गर्दाखेरि यो नगरपालिकामा आइराख्दाखेरि कहिले कर्मचारी भेट्दिनँ। कर्मचारी चाहिँ सुत्केरी सुविधामा बस्नु भएको छ अरे भनेर म दुई तिन पल्ट उहाँलाई फोन गरेँ। त्यस पछाडि आउँदा आउँदै चाहिँ मैले यो सम्पन्नताको कागज पहिला पनि धेरै पहिला तयारी रेडी छ, मेरो फोटोसोटो टाँस गरेर रेडी छ, दिन मात्रै सक्नु भएको छैन उहाँहरूले।
म अहिले पानीको बिल तिर्न आएको थिएँ। मलाई चाहिँ एकदम सन्तुष्टै छु भन्नुपर्छ, त्यस्तो केही छैन गुनासो। अलिकति मिटर रिडिङ चाहिँ अलिक ढिलो भइरहेछ होइन, यो महिनाको भएको छैन, यो मैले अघिल्लो महिनाको तिरेको हो होइन। यो चाहिँ टाइमली भइदियो भने राम्रो हुन्थ्यो भन्ने छ। अनि एउटा त्यो पानी चाहिँ कतिखेर खोल्ने र कतिखेर बन्द गर्ने त्यो एउटा रेगुलेटरी छैन, कतिखेर एउटा टाइम सेड्युल चाहिँ छैन। उहाँहरूले कतिखेर खोल्नुहुन्छ त्यो थाहा हुँदैन हामीले, कि कन्ट्रोलर राख्नु पऱ्यो होइन। राति कोही बेला आइरहेको हुन्छ, कोही बेला बिहान आइरहेको हुन्छ। एउटा निश्चित टाइम भयो भने चाहिँ हामीले पनि यतिखेर चाहिँ पानी आउने रहेछ, यतिखेर चाहिँ खोल्ने, यतिखेर बन्द गर्ने भयो भने चाहिँ, अनि त्यो खुल्लै राखिदिँदाखेरि चाहिँ धेरै अहिले गुनासो पनि आइरहेछ होइन, मिटर धेरै पैसा आयो पानीमा, पानी नचलाएको धेरै बिलहरू आयो भन्ने कुराहरू छ। त्यो चाहिँ अब हामीले कि त्यो टाइमिङ नभएपछि चाहिँ खुल्लै छोडिदिएपछि चाहिँ अब त्यो हावाले उसले पनि घुम्ने गर्छ होला, त्यसले गर्दाखेरि पनि अलिकति पैसाहरूमा चाहिँ अलिकति धेरै आएको भन्ने त्यो चाहिँ छ।
म पानीको बिल तिर्न आएको हो। ठिकै भइरहेछ।
अब कर्मचारीले गर्ने सेवाहरू पनि राम्रै छ अहिलेसम्म त होइन, त्यस्तो राम्रै गरिरहनु भएको छ।
राम्रो छ। अब उहाँहरूले कर्मचारीहरूले आउने मान्छेहरूलाई होइन राम्रै तरिकाले राम्रै व्यवहारहरू गरिरहनु भएको छ।
पालिकाले गरेको समग्र यो पालिकाभित्रको काम कस्तो लाग्छ तपाईँलाई? अझै के गर्दै हुन्थ्यो जस्तो लाग्छ?
लाग्छ अझै।
के गर्दै जस्तो लाग्छ?
अब ठाउँ ठाउँमा बाटो छैन, यो बनाइदिए हुन्थ्यो। पानी अब ठाउँ ठाउँमा पुगेको छैन, पुगे पनि त्यो बिचबिचमा बिग्रिरहेको छ होइन। अहिले हाम्रै घरमा पनि पानी पुगेको छैन, हो यो बनाइदिए हुन्थ्यो, हो त्यस्तैहरू गरिदिए हुन्थ्यो।
नगरपालिकाले राम्रैसँगले काम गरिरहेछ। अब यो केही केही कुरा चाहिँ अझै पनि सुधार गर्न बाँकी नै देखिन्छ। यो शिक्षाको क्षेत्रमा चाहिँ अलिकति राम्रो भइरहेको छैन। अब स्कुलले चाहिँ जुन एडमिसन शुल्क भयो अनि एडमिसन शुल्कमा अत्यन्तै लिइरहेछ। अनि यो मार्कसिटमा चाहिँ अलिकति के गरिरहेछ भने 1500सम्म चाहिँ एसएलसीको विद्यार्थीहरूलाई 1500सम्म चाहिँ स्कुलले उठाइरहेको छ। यसमा चाहिँ हेर्न सकिरहेको छैन क्या। मैले पनि यो उसमा ममाई विद्यालयमा धेरै बारम्बार मैले प्रश्नहरू उठाएँ। त्यसमा अब 350 रुपियाँ चाहिँ मार्कसिटको पहिल्यै पनि बुझाइसकेको हुन्छ, 350 रुपियाँ लिने अनि एडमिसनमा 350 रुपियाँ गर्दाखेरि मैले त्यसमा धेरै नै प्रश्नहरू उठाएँ, तर त्यसमा सुनवाई हुन सकेको छैन। स्कुलमा पनि मैले गरेँ, स्कुलबाट पनि मलाई नै अब त्यति त्यसमा अगाडि बढ्न सकिएन। र स्कुल क्षेत्रमा चाहिँ शिक्षा क्षेत्रमा चाहिँ अत्यन्तै कमजोरै देखिन्छ, अझै पनि सुधार गर्न धेरै नै बाँकी छ।
नगरले त्यति चासो नदिएको पनि हो कि भन्ने पनि हुन्छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मिति 2079 साल चैत्र 28 गते मालपोत कार्यालय पर्साका तत्कालीन कार्यालय प्रमुख प्रकाश प्रसाद पोखरेल, गमबहादुर विश्वकर्मा, नायब सुब्बा मदन प्रसाद गुप्ता, लेखापाल नागेन्द्र प्रसाद चौधरी विरुद्ध आरोपपत्र दायर गरेको छ। यसैगरी आयोगले मिति 2079 साल चैत्र 29 गते भीमदत्त नगरपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत पुष्कर प्रसाद भट्ट, लेखा अधिकृत, इन्जिनियर, प्रणाली सञ्चालक समेत गरी 9 जना विरुद्ध आरोपपत्र दायर गरेको विज्ञप्ति निकालेर जानकारी दिएको छ। यसैगरी आयोगले मिति 2079 साल चैत्र 30 गते इलाका प्रहरी कार्यालय मिर्चैया सिराहाका प्रहरी सहायक निरीक्षक सचिन कुमार भदैश्वारलाई घुस रकमसहित नियन्त्रणमा लिएर थप अनुसन्धान गरिरहेको छ। यसैगरी आयोगले मिति 2080 साल वैशाख 3 गते सशस्त्र प्रहरी बल नेपाल सुरक्षा बेस क्याम्प विष्णुपुरा रूपन्देहीका सशस्त्र प्रहरी सहायक हवलदार नगेन्द्र सेन विरुद्ध आरोपपत्र दायर गरेको छ। यसैगरी आयोगले मिति 2080 साल वैशाख 3 गते आयोगले सुरक्षण मुद्रण केन्द्रका कार्यकारी निर्देशक विकल पौडेल, सिडिई इन्जिनियर, परामर्शदाता वास्तुशिल्प एसोसिएट्स समेतका निर्देशक गरी 9 जना विरुद्ध आरोपपत्र दायर गरेको हो। दर्शकवृन्द, सुशासन एक्लै अथवा एउटै निकायले मात्रै प्रयास र पहल गरेर सम्भव छैन। सबैको साझा प्रयास र पहलबाट मात्रै सुशासन स्थापित गर्न सकिन्छ। त्यसैले स्थानीय तह, वडा तहमा रहेका कर्मचारी, सेवा प्रदायक निकायका प्रमुख एवं जिम्मेवार अधिकारीहरू, त्यस्तै गरेर सेवा लिन आउने सेवाग्राही पनि उत्तिकै जिम्मेवार र जवाबदेही हुन आवश्यक छ। यसो गरियो भने सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण सम्भव छ। हवस् त, आजका लागि कार्यक्रम सुशासन सवालको समय सकिसकेको छ। अर्को साता नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
यहाँको पुजारी को हुनुहुन्छ?
मैले चिने यहाँलाई।
यो टिनको छाना फेरेर पित्तलको राख्ने, गजुरमा सुनको जलप राख्ने।
4-5 करोड जति लाग्छ त्यो सब उहाँले दिइबक्सिन्छ।
तपाईँले ठेक्कामा निर्माण गर्नुभएको सरकारी भवनहरू चर्किसके, पुलहरू बन्दा बन्दै भत्किसके, सडकहरू बन्दा बन्दै खाल्टाखुल्टु भइसके। देशका संरचनाहरू पनि त यो मन्दिर जस्तै पवित्र हुन् नि। त्यसरी कमाएको पैसाले हामी यो मन्दिर बनाउन दिँदैनौँ।
छ्या, कस्तो खालको टुप्प्या पुजारी रहेछ भने। जाउँ हामी पूजा गर्न।
त्यसरी पूजा गर्दैमा भगवानले माफी देलान् र?
तपाईहरूलाई त मैले चिनिनँ नि।
हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट तपाईँसँग केही कुरा सोध्नुपर्ने भएकोले तपाईँ हामीसँग हिँड्नुहोला।
ए हजुर, दाइलाई फोन लगाइसौ न, लौ न छिटो।
उता गएर कुरा गर्न मिल्छ, तपाईँ हामीसँग हिँड्नुहोस्।
त्यसरी पूजा गर्दैमा भगवानले माफी देलान् र?
तपाईँले कमाउनु भएको प्रतिष्ठा कसैले जफत गर्न सक्दैन। पदको दुरुपयोग गरी आर्जेको सम्पत्ति जफत हुन सक्छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टंगाल, काठमाडौँ।